एभ्रिवान, सबैजनालाई welcome छ मेरो भ्लगमा। आज चाहिँ एकदमै नयाँ, म चाहिँ कम देखिन्छु, आज मेरो बुढालाई चाहिँ हजुरहरूले धेरै देख्न सक्नुहुन्छ, किनभने चाहिँ उहाँले चाहिँ आज हामीलाई एकदमै मिठो गाजरको हलुवा बनाएर खुवाउनुहुन्छ है। खुवाउँछु भन्नुभएको थियो, अस्ति नैदेखि भन्नुभएको थियो, तर आज चाहिँ हाम्रो जुर्यो। अहिले
9:15 भयो।
9:15 भएको छ। यो के हो? पान कुमारी। र हजुरले चाहिँ कहाँबाट सिक्नुभयो यो, होइन, कोबाट इन्सपायर्ड हुनुभयो हजुर चाहिँ होइन यो उस बनाउनको लागि? मलाई चाहिँ खास आउनु त आउँछ होइन, तर मैले हजुर जति मिठो चाहिँ बनाउँदिनँ है यो गाजरको हलुवा चाहिँ, अरू मिठो बनाए पनि। भन्नुहोस् त हजुर, कहाँबाट चाहिँ होइन यो कसले इन्सपायर गर्यो हजुरलाई यो पकाउनु, यो कुकिङ चाहिँ होइन, यो स्पेसल रेसिपी चाहिँ कसले पकाउनु सिकायो क्या हजुरलाई?
के भन्नु? मेरो मम्मीले सिकाएको क्या।
मम्मीले सिकाउनु भएको हो। ल आज हामी यसमा के के इन्ग्रिडियन्ट्स हाल्दैछु सर गिरिजी?
बिस्तारै थाहा हुन्छ नि हाल्दाखेरि।
हँ?
हाल्दाखेरि थाहा हुन्छ होइन।
यो दुईटा हामीले यो हजुरले दुईटा हाल्नुहुन्छ?
हाल्ने हो त नि।
यो एउटा प्याकेट गरिसक्नु भएको छ।
खाने होइन, मस्त खाने हो नि त नि।
मस्त खाने हो अरे।
घट्छ नि त नि, मस्त घट्ने हो क्या।
अनि त्यसपछि यो चाहिँ अब हामीले कहाँबाट लिएको हो? यो डङ्कीबाट हो?
होइन, लोपिया भन्ने सुपाबाट।
अनि लोपिया भन्ने सुप्पाबाट किनेको, एकदम फ्रेस फ्रेस एकदमै राम्रो पाउँछ त्यहाँ, तपाईँहरू पनि जान सक्नुहुन्छ। र यसको लागि चाहिँ म हजुरलाई एउटा कुरा मात्रै हेल्प गर्न सक्छु है हजुर।
के?
के कुरा भने के अरे ड्राई फ्रुट्सहरू चाहिँ कलेक्ट गरेर एक ठाउँमा राखिदिन सक्छु। अहिले बाबु पनि सुतिरहेछ, त्यति बेला चाहिँ मैले चाहिँ यसको लागि चाहिँ अरू अरू कुराहरू बनाउँछु। यसको लागि चाहिँ के के चाहिन्छ हजुरले भनिदिनु त? दुध चाहिन्छ।
निकाल निकाल त्यहाँबाट।
अब चाहिँ आज चाहिँ अब हलुवा बन्ने भइसक्यो के अरे, त्यो बनाउनुभन्दा अगाडि चाहिँ के अरे हलुवा बनाउनुभन्दा अगाडि चाहिँ अब टाइम लाग्छ, त्यही भएर खाना खानु पर्यो। मैले चाहिँ आज अलिकति हलुवा खाने भएर खाना कम खाएको छु, अनि हाम्रो सरले चाहिँ खाइसक्नु भएको छ खाना। बहिनीको लागि चाहिँ खाना हाल्दैछु मैले है। आज धेरै कुरा चाहिँ मैले बनाएको छैन, भात, हरियो साग र दाल बनाएको छु, अनि अचार खाने भएपछि अचार छ। अझ सिम्पल छ, धेरै कुराहरू छैन। अचार नखाने भएपछि ल त्यति खाऊ। अनि
Arrange marriage.
आज चाहिँ एकदम नयाँ कन्टेन्ट चाहियो कि हाम्रो जनताहरूलाई, त्यही भएर एकछिन तातो भएको छ। कहिलेकाहीँ त बुढाले बनाए पनि खानुपर्छ हौ। जहिले मैले त आज दाल भात साग मात्रै पकाइदिएको, हजुरले ससेज खानु भने पापड पनि छ यहाँ, खाने हो? पापड छ। आज त मलाई धेरै केही बनाउनु, बाबु पनि रोएर सताउनलाई अनि झ्याउ लाएर। अब यिनीहरूले हिजो बेलुकाको पकाएको तरकारी खाँदैनन्, फ्रिजमै छ। अब गाइज हेर्नु है, मेरो बुढाको कान कति रातो हुन्छ। हजुरको गाला र होइन, गालामा ब्लस लाउनै पर्दैन, कान पनि रातो हुन्छ। किन हुन्छ?
गर्मी भयो भने।
गर्मी भयो भने अनि रिस उठ्यो भने पनि हुन्छ है। अहिले चाहिँ खास के भइरह?
गर्मी भइरहेको छ अहिले चाहिँ।
अहिले चाहिँ गर्मी भइरहेछ है। यसमा हाल्नलाई हाम्रो ड्राई फ्रुट्सहरू के के चाहिन्छ? काजु पहिला मैले छुट्टा छुट्टै कचौरामा राख्दिनँ है, धुनलाई चाहिँ मलाई नै यहाँ झ्याउ हुन्छ नि, त्यही भएर म त एउटा प्लेटमा छेउछेउमा राखिदिन्छु है। यो त काटेर हाल्ने होला नि, ल अहिलेलाई राख्छु अनि काटेर राख्ने है।
काटेर काटेर राखेको
यति है अनि त देखाएर हाल्नु पऱ्यो। ल आलमन्ड्स हामीसँग छ यहाँ, किसमिस कति कस्तो भाँडामा राख्नुभएछ हजुरले पनि। ल यहाँ किसमिस छ, किसमिस कति हालौँ
हाल न किसमिस त मस्त मिठो हुन्छ नि। ओके
है? ल सानो भयो नि त प्लेट त, अर्को प्लेटमा पनि राख्नु। ल हामीसँग छ यहाँनिर किसमिस, किसमिस।
ल अब हामीसँग छ कोकोनटको कति चाहिन्छ?
एक चम्चा, दुई चम्चा।
2 चम्चा। ल 2 चम्चा चाहिँ हामीलाई कोकोनट। यति धेरै ड्राई फ्रुट्स हालेर त किन कति?
यो ड्राई फ्रुट हाल्यो नि त नि, स्विट हो कि यो यहाँ।
अनि चाहिन्छ वालनट्स। बच्चाको अझै पनि आएको। कति? ओके वाउ। अनि ओखर र काजु। ब्याक क्यामेराबाट देखाउँछु है। ती ड्राई फ्रुट्सहरू चाहिँ मैले अब रेडी गरिदिएको छु है। किचनमा काम गर्न सजिलो छ जस्तो लाग्छ। ल बटर घिउ, बटरलाई मैले घिउ बनाएर राखेको थिएँ, घिउ पनि सकिनु लाग्यो अब। ए ड्राई फ्रुट्स, दुध यहाँ छ, म असिस्टेन्ट हुँ। हजुर खै हजुरलाई यो उठिन्छ कि त्यहाँ पुरै यो लगाउनु न,
खालि चकचक गरेर
चकचक होइन क्या यो। अनि किचनको स्मेल पनि ऊ हुन्छ नि त, तेल पड्किन्छ यताउति हुन्छ। अनि
एकछिनमा यो तात्न छोड्न, किन भाँडा अनि दुध तातो दुध हाल्ने हो, उयो काट्नु पऱ्यो।
दुई दुईवटा भाँडा यहाँ मान्छेलाई भाँडा धुनलाई के दुईवटा भाँडा बसालेछ साथीहरू। अब यहाँ कति फोहोर गर्ने हो, अब त्यो फोहोर कति हुने हो त्यो सफा गर्नलाई मलाई बच्चा 12 अहिले हाल्ने हो र। कस्तो तरिकाले हो यो रेसिपी हेर्नुहोस् है, हजुरहरूले पनि बनाउन सक्नुहुन्छ। यो किन युज गरेको फेरि?
यो पानी हुन्छ नि त यसमा के, अनि
ए पहिला निचोरेर गर्नु पर्थ्यो नि।
नै धेरै निचोड्नु पर्दैन त्यसको अनि टेस्ट हुँदैन
निचोर्यो भने चाहिँ जुस निस्किन्छ है, जुसी राम्रो हुँदैन। ए फाल्नु चाहिँ भएन। ए त्यस्तो हो,
अनि फाल्यो भने त मजा आएन नि।
Okay okay. म चाहिँ हजुरहरूलाई फेरि एक्सप्लेन गरिदिन्छु कि त्यो गाजरलाई चाहिँ हजुरहरूले निचोरेर फाल्नु हुँदैन पानी, किनभने त्यो जुसी हुँदैन क्या, त्यो हलुवा चाहिँ जुसी हुँदैन। एक्चुली हजुरलाई त हलुवा मन पर्दैन थियो, अनि यो गाजरको हलुवा चाहिँ किन मनपर्छ हजुरलाई
गाजर किन पर्छ भन्छ नि के
भन्नु न सिरियसली?
के थाहा छ नि, गाजरको हेरेर अर्को हेरेर फरक छ त यार।
अर्को हलुवामा के फरक छ? के फरक छ?
नै
जापानिज दामी हो है बोल्ने होइन। नेपालको अडियन्सहरू त अनि नेपाली हुनुहुन्छ नि त, उहाँहरूले बुझ्नुहुन्न। हजुरले अनि जापानिज बोलेर त कहाँ हुन्छ? पट्टिको प्यानमा चाहिँ हजुरले दुध बसाल्नु भएन, दुध पनि यसमा हाल्ने हो?
दुध पछि हाल्ने त गर्नुपर्छ कि मस्त घटाउनु पर्छ।
ए मजाले यसलाई फ्राई गर्दै यसलाई मजाले घट्न दिनुपर्छ होइन, यसको पोर्सन चाहिँ कम हुन पर्यो।
एकदमै घटाउनु पऱ्यो, सुकाउनु पऱ्यो मस्त। अनि थाहा हुनु भएन कि यो गाजर हो भन्ने हो।
सुकाएर थाहा हुनु भएन कि गाजर हो भनेर।
अनि
My God, safe.
पाकेन भने त मस्त पकाएर नडराउनु भएन, बिस्तारै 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 चलाएर राख्ने।
डराउनु नि भएन होइन। कस्तो मलाई चाहिँ गोप्रो सबैजना साथीहरूले भ्लगमा लाइक सेयर सब्सक्राइब गरेर मेरो धेरै सब्सक्राइब बनाएर मलाई भाइरल बनाइदिनु भयो भने त मलाई गोप्रो किनिदिन्थ्यो नि त होइन बेबी? किनिदिनु हुन्थ्यो? म नि बुढालाई हेल्प गरेको एकछिन यसो चलाउनलाई, त्यो बिचमा कति खाना मात्रै बनाउनु होइन। भ्यालेन्टाइन डेको के छ त तयारी?
जापानमा केटीले हो कि केटाले होइन,
जापानमा केटीले भ्यालेन्टाइन डेको गिफ्ट दिनुपर्छ अरे, तर हामी त नेपाली हो नि त, जापानिज त होइन।
नेपाली भयो भने त यहाँ बस्छ
नेपाली भए पनि के दिने हो मलाई गिफ्ट?
रिल्याक्सन लगाइदिनु।
मैले चाहिँ मैले दिने कि हजुरले मलाई दिने?
तैँले
मैले रोलेक्सको घडी थोरै नै म कमाउँछु र रोलेक्सको घडी दिनलाई। अहिले त म कमाउँदिनँ, रोलेक्सको घडी दिन सक्ने अहिले उस नै छैन। त्यही पनि अलरेडी हजुरसँग गुचीको घडी छँदैछ त, किन चाहियो रोलेक्सको घडी? गुचीको घडी छ, अनि त्यसपछि त्यो अर्को के अरे के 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 घडी छ नि,
कलेक्सन हो क्या, कलेक्सन।
कलेक्सन।
कलेक्सनमा राखेको
मान्छेलाई एउटा घडी लगाउनु छैन, मलाई एउटा घडी लगाउनु छैन। एउटा भएको घडी पनि बहिनीले लगाउँछ, मलाई एउटा घडी छैन। अब कलेक्सन चाहियो भनेर कहाँ हुन्छ? मलाई नि त्यसो भए ब्यागको कलेक्सन चाहियो। अरू भन्नु त
चल भने
हल्का हुन्छ नि फिल्मी भ्यालेन्टाइन डेमा के न के दिनुपर्छ। अब गरिसकेपछि यो सबै कुराहरू होइन, बाबु पनि उठ्छ, छिटो छिटो हजुरले गर्नु होइन। यो रोस्ट गर्ने हो।
गर्नु हुन्छ अनि नगर्नु हुन्छ।
सुन्नु न बेबी, हजुरले एक दिन मलाई छोइला बनाएर खुवाउनु न।
होइन खै
आज चिकन छ?
छ त चिकन।
चिकन त त्यो उस हड्डीवाला मात्रै छ है। खासमा होइन, हाम्रो खासमा भ्यालेन्टाइन डे भनेको चाहिँ कहाँबाट भएको हो सुरु, ल भन्नु त हजुरले?
के थाहा।
थाहा छैन? अब खाना बनाए सँगसँगै सफा पनि गर्नु पऱ्यो नि त। यो आज फुल रेस्ट होइन मलाई। कोक खानालाई हेर न, कोक कति मिनट लेटर? 20 मिनट। कस्तो राम्रो। हजुर त सेपै हो क्या यहाँ।
मास्टर सेफ सेफ मात्रै हो त।
वाउ, मास्टर सेफ सबै।
हाल्ने हो क्या, टक्क दुधमा पकाउने दुध हाल्ने फेरि
ओ my God. अब चाहिँ के गर्ने, दुध हाल्ने होइन? त्यो ग्यास त अफ गर्नु।
के पनि चाहिन्छ
ओ my God, wow. सबै दुध नहाल्ने?
यो बाबुको लागि अलग हो क्या, मेरो लागि
ए खासमा होइन, हजुरले चिनी पनि त्यसमा मेल्ट गरेको भए ठिक हुन्थ्यो।
गऱ्यो भने त्यो यहाँ हामीले अलग गरेर बाबुलाई गर्नु त मिठो हुन्छ कि घट्ने हो कि अब दुधले दुध पाक्ने हो नि त, दुधभित्र क्या त्यो हावा मान्छ
अब यो त गिलो भयो नि त। ए मम्मी राख्दिनँ।
अनि दुधको टेस्ट आउने भयो नि त मस्त। अब दुधमा पकाउने हो क्या।
हाम्रो कुन्टीको लागि चिनी हाल्नु भयो हो यतापट्टि।
चिनी हाले होइन क्या, चिनी नासी हो कि
बाबुले पनि अलिक मजाले धेरै खान्थ्यो नि त, अलिक थोरै अझ हाल्नु त।
यही ठिक छ। उता चिनी हाल्यो यति धेरै हो कि खानु पऱ्यो नि यति धेरै।
त्यो लो फ्लेममा बनाउने होइन। अब लिडले म कभर गरेँ है त। ल एकदम हजुरले ग्यास त म सिनबाट मैले ठुलो छ भनेर यो मगाएँ है। हेर त ल, यत्रो छ भनेको के।
लाइट।
अब यो लाइट नबल्छ हेर है। ल ऊ फुटालिसकेको छ बाबुले फेरि।
यो हो कि
यस्तो छ यो सिन त, त्यही भएर मलाई यो सिनको सामान मनै पर्दैन केही पनि। काम यो साथी लाइट बन्द गर्दा एकछिन।
ओके, लाइट बन्द, लाइट बन्द।
फाइनली गाइस बहिनीले यो बनाएको छ कसरी मिहिनेत गरेर।
अँ सक्छ त।
यो ल
ओ दामी रहेछ तर भाइ।
सक्छ त कसैले, दामी छ कि यार।
अँ हेर त।
यो दामी थियो होइन खास, मैले अब यो ठुलो सोचेको थिएँ कि मैले, सानो आयो क्या लास्ट।
अँ अलिक ठुलो तर दामी रहेछ साँच्ची। वाउ, मेरो कोठा राख है।
यसले फेरि राम्रो कुरा आफ्नै कोठामा राख्नु खोज्छ गाइस, हेर्नु।
दामी रहेछ त।
राम्रो छ कि, मलाई मन परेर किनेको कि यार खासमा।
राख्ने चाहिँ कहाँ हो खास?
अब लाइट बाल्न अल्छी मान्छे के अरे, सिरानीको नजिकमा राखिराख।
ठुलो लाइट। हे भगवान्।
गाजर हो भने थाहा भइरहेछ,
बबाल त।
हो खतरा छ।
लास्टै मिठो छ।
अहिले यसरी खाने हो र यो?
चेक गरेर मात्रै हो कि
मलाई चुडाउँदा पनि भन्ला थिएँ फ्यामिली।
वाउ बनिसक्यो हो यति चाँडै।
ऊ राख्ने
ओ my God, यस्तो भयो। वाउ, यो त ऊ हुन्छ नि के अरे, एउटा मिठाई हुन्छ नि पसलमा, त्यो खतरा खा। ओ my God,
गाजरको हलुवा पनि मिठाई नै हो कि। प्रतिनिधित्व हामीले गरेनौँ भने कसले गर्छ?
ओ my God, हेर्नु त कस्तो मिठो बनाउनु भएको छ हजुरले। बाफ्रे, यो बाबुको हो?
जितमलाई खाना दिँदैन अरे भन्ने।
ला यो भिनाजुले बनाउनु भएको यो गाजरको हलुवा अब हामी प्लेटिङ गर्छौँ है।
वाउ।
अनि यो आजको स्पेसल यहाँ आउनु न, भ्यालेन्टाइन डेको दिन राति सबै बन्द गरेर बिस्तारै
अर
बन्द।
खै ल
ल ल ल ल ल कहाँ हो, ट्याउ खुल्दैन त।
बिगाऱ्यो।
Happy Valentine day. अब एडभान्समा भनेको ह्याप्पी भ्यालेन्टाइन। अब चाहिँ यो चाहिँ होइन खासै अब भिनाजुले चाहिँ खाना बनाएर चाहिँ होइन आफैले चाहिँ खानुहुन्न कि, आफै खानुहुन्न, मैले हालिदिनुपर्छ। खाना बनाएर रेडी गरेर प्लेट सहित यहाँनिर राखिदिनुहुन्छ, तर खाना हालेर आफै खानुहुन्न। किन हजुरले त्यसो?
अनि केटी मान्छेको कहाँ हुने?
केटी मान्छेले गर्नुपर्छ रहेछ यस्तै हुँदैन।
अनि खाना चाहिँ बनाउनुहुन्छ त?
खाना बनाउनुहुन्छ,
बनाइ पनि हाल्ने काम त अनि
पानी पनि राखिदिनुहुन्छ, चम्चा सहित राखिदिनुहुन्छ कि यहाँनिर टेबलमा चाहिँ प्लेट सहित, तर यो खानालाई चाहिँ यसरी उठाएर चाहिँ यसरी हाल्नुहुन्न क्या। I don't know. यो चाहिँ पहिला भगवान्लाई चढाइसक्नु भएको छ भिनाजुले है। अब चाहिँ हामी चाहिँ यसरी कस्तो मिठो है, देख्दै तपाईँहरूले देख्न सक्नुहुन्छ। इफ हजुरहरूलाई पनि खान मन छ भने यसरी नै घरमा बनाएर खानु होला,
नत्र यता आउनु होला।
नत्र यस्तै आउनु भए पनि म खुवाउँछु, मेरो बुढाले खुवाउनुहुन्छ। हामी अरूलाई चाहिँ यसरी खाना खुवाउन पाहुनाहरूलाई गर्न चाहिँ हामीलाई त्यस्तो एकदम खुसी लाग्छ। आदरणीय व्यक्तिहरूलाई स्वागत छ हाम्रो घरमा। खानुहोस् हजुर है,
ओके।
यस्तो गर्नुपर्छ नि त खाना। ल अब चाहिँ अब तैँले खाइसकिस् होइन, यो बनाउनुभन्दा अगाडि उसलाई चाहिँ कस्तो हुन्छ टेस्ट खानु पऱ्यो भनेर उसले अगाडि नै खाइसकेछ। मैले पनि अलिअलि चाखेँ, एकछिनपछि खान्छु, हजुर खानुहोस् पहिला।
खाना खाना।
बाबु रोयो भने झ्याउन्छ नि। ल्याउ त, खै मलाई खुवाउनु न। म त अर्को प्लेट किन उ गर्नु पऱ्यो र, हजुरसँग खाइहालेँ। हामी त सात जुनी सँगै खाने, मर्ने, उठ्ने, बस्ने।
प्लिज।
एल्जाको डान्स हो कि एल्जाको?
खै हो, खै हेरौँ त।
कबुल कर दिया। अहिले पछि हेरौँ।
एल्जाको हो क्या? हेरौँ न, खा।
आकाश खस्ला फेरि। यति त अब छोरो सुत्या बेला त भइहाल्छ नि। मिठो छ है। ल क्या
के भयो?
खाने अनि मोबाइल हेर्ने क्या। हाम्रो होइन गाइस, बुढाबुढीको कहिले पनि झगडा हुँदैन क्या। कहिले हुन्छ त? हुँदैन। मेन झगडा हुने भनेको यो हो कि होइन? ल हजुरले नोटिस गर्नुभएको छ, मोबाइल चलायो भने मलाई रिस उठ्छ। नेपाल भने नेपाल हो नि। खाने यो खाने
मिखान।
मिखान भन्दैन, मिखान त सुन्तलालाई भन्ने होला नि होइन?
यो के हो त?
यसलाई अर्कै भन्छ, जुनारलाई के भन्छ?
जुनार।
खानु।
खानु अहिले त।
तताएर खाउँ क्या?
सोच्या भन्दा बेसी मिठो छैन बहिनी, खा त। ल हाँस्यो, मिठो छ किन?
हो कि?
ल बहुत बढिया है गाइस। ताचियाबाट किनेको कि फ्रेस पनि हुन्छ, मिठो पनि हुन्छ क्या है त्यहाँको तरकारीहरू। म जहिले पनि त्यहीँबाट किन्छु।
खै त लाइट बाल्न।
यो त सिमले। अब चाहिँ भ्लग पनि इन्डिङ गर्ने बेला भयो, किनभने धेरै लामो भ्लग भयो भने पनि हेर्न मन पर्दैन। मैले भ्लग बनाउने एकदम धेरै प्रयास गरेको छु। हजुरहरूले हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला, कमेन्ट्स पनि गरिदिनु होला, प्लिज लाइक पनि गरिदिनु होला।
आजको हलुवाको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद। खुवाउनु भयो लेट नाइटसम्म पनि, कामबाट थाकेर आएको भएर पनि मेरो बुढाले चाहिँ खुवाउनु भयो। म एकदम आज ग्रेटफुल छु होइन टु you होइन। बहिनीलाई पनि धेरै धेरै धन्यवाद, खाइदियो होइन।
खाइदिएको।
Bye bye.